बाँडी तिनवटा नेताले भोलि देउबा, पर्सि ओली, आज प्रचण्ड, ए मिली मिली उहाँहरूको पितृ बाउको सम्पत्ति जस्तो खानुभएको, भाग लाएर खानुभयो क्या।
जनताको मिलेर भन्दा पनि आवश्यकताले के होइन, एकदम एकदम गलत कुरा। फेरि अहिले पनि जेनजी साथीहरू आज पनि सडकमा हुनुहुन्छ, जो साथीहरू चाहिँ आन्दोलनमा जानुभएको छ, आन्दोलनमा गएका साथीले त्यो कुराहरू बुझ्नु भएको छ, उहाँहरूले आफ्नो आन्दोलन हाइज्याक भएको कुरा उहाँहरूले सबैजनाले यो कुरा थाहा छ।
सुन्नु न,
हाइज्याक गर्ने मान्छेहरू आज सत्तामा पुगे होइन। तपाईँ हामीलाई थाहा छ, फेसबुकमा स्ट्याटस लेखेका साथीहरू आज देशको चाहिँ प्रधानमन्त्री बन्ने ठाउँमा पुग्ने वातावरण निर्माण भयो होइन। त्यसो नभन्नु, यो त आफैले पनि भन्नुभएको छ यो कुरा। अब उहाँ आफैले
भन्नु त परेको नि, नभनेदेखि फेरि कारवाही गरिहाल्नुहुन्छ, पार्टीमा टिक्न दिनुहुन्न त के गर्नु?
यस्तो यो त्यस्तो होइन, उहाँले युवालाई उठाउनुपर्छ भनेर
फेरि भीम रावल, वामदेव गौतम, माधव नेपालको हालत बनाइदिनुहुन्छ होला भन्ने उहाँलाई त डर छ नि त।
होइन। नेकपा एमाले नराम्रो गरेको थिएन, हामीले राम्रो गर्ने प्रयत्न गर्दा गर्दै सकेको राम्रो गर्ने प्रयासमै थियो होइन। देश कुन ठाउँबाट आज राजनीतिक चाहिँ माहौल हिजोको त्यस्तो तानाशाही चाहिँ संरचनाबाट यो देशमा लोकतन्त्र गणतन्त्र ल्याउनको निम्ति नेकपा एमाले खेलेको भूमिका त्यो इतिहासलाई हामीले बिर्सन हुँदैन। कस्ता कस्ता मान्छे सांसद हुनुभएको छ।
हिजो मान्ने भएर आजै चाहिँ गाडी नचढ्ने होइन, उहाँहरू गाडी चढ्ने हैसियत बनाएरै चुनाव लड्न जानुभयो क्या।
एक मिनट, एक मिनट, सबै त्यस्तो हुनु हामीलाई थाहा छ नि।
सबै त्यस्तो हुनुहुन्छ, सबै अनि ट्याक्सी चढेर नै आइरहनु भएको छ, हिँड्दै पनि आइरहनु भएको छ त, सबै सुटबुटमा पनि आउनु भएको छैन क्या,
एक मिनट, एक मिनट, एक मिनट, मैले अहिले आलोचना, मैले तपाईँलाई, तपाईँ कि राजसभाको प्रवक्ता हुनु पर्यो, तपाईँ राजसभाको कार्यकर्ता पनि।
होइन क्या?
केपी शर्मा ओलीको सरकार लामो समय टिक्यो भनेदेखिबाट चाहिँ यहाँ अन्तर्राष्ट्रिय शक्तिहरूले चलखेल गर्न नपाउने कुरा त हामीलाई थाहा छँदैछ नि होइन। त्यसो हुँदाखेरि त्यो कारणले गर्दाखेरि यो घटना घटाइयो, यो आन्दोलन चाहिँ प्री प्लान वाइज थियो भन्ने कुरा त तपाईँको 24 गते चाहिँ जलेका संरचनाहरू, नेताहरूको निजी सम्पत्तिहरू जलेका कुराहरूले पनि भन्छ त्यो कुरा त होइन।
नाइ नाइ नाइ, फेरि यो तपाईँहरूले गलत भाष्य सिर्जना गर्दै हुनुहुन्छ क्या। 23 गते पहिला आउँछ कि 24 गते पहिला आउँछ? 23 गते चाहिँ त्यो 19 जना जब स्कुले बालबालिकालाई तपाईँहरूको राज्य सत्ताले चाहिँ गोली प्रहार छानी छानी टाउकोमा छातीमा गोली नहानेको 24 गते घटना आउँदैन थियो क्या। त्यो त दिनुपर्छ त्यति बेलाको राज्य सुन्नु न, ल सुन्नु,
प्रहरीले त्यो हिम्मत गर्न सक्छ? कसरी दिने, कसरी दिने? नमस्कार गर्ने, हातमा चाहिँ पेट्रोल बम लिएर चाहिँ जलाउन आउनेलाई चाहिँ हात जोडेर चाहिँ भित्र प्रवेश गर्न दिने, के गर्ने?
त्यो सम्भव छैन, त्यो गर्नु पनि हुँदैन। फेरि
अनि त्यो अब यस्ता आन्दोलनहरू हुँदै हुँदै गर्दाखेरि राज्यले कसरी ट्रिट गर्ने? अहिले जो मान्छे प्रधानमन्त्री बन्नुहुन्छ उहाँले कसरी ट्रिट गर्नुहुन्छ? गृहमन्त्री बन्नु कसरी ट्रिट गर्नुहुन्छ? र कुनै पनि प्रधानमन्त्रीले कुनै पनि चाहिँ यस्ता आन्दोलनको क्रममा बल प्रयोग गर्नु भनेर कुनै प्रधानमन्त्रीले भनेको हुँदैन र गोली हान्ने आदेश प्रधानमन्त्रीले दिने कुरा पनि होइन। नेकपा एमाले कहिले पनि जेनजी आन्दोलनको विषयमा खिसीट्युरी गरेको छैन। आज पनि स्टिलमा आज पनि म भन्छु तपाईँलाई,
कसरी खिसीट्युरी गरेको छैन म्याम, सुन्नु न, कसरी खिसीट्युरी गरेको छैन? पार्टी अध्यक्षले के भनिरहनु भएको छ, तपाईँको पार्टी सचिव महेश बस्नेतजीले भन्नुहुन्छ जेनजी भने के भन्नुहुन्छ, आतङ्ककारी भन्नुहुन्छ।
होइन, एकदम एकदम त्यो हिसाबले होइन,
अध्यक्षज्यूले त्यसै गरी खिचीटुरी गरिरहनु भएको छ। नेपालको इतिहासमा सम्भवतः कार्यकारी प्रमुख चाहिँ हेलिकप्टरमा भागेको पहिलोचोटि होला। त्यसलाई तपाईँहरूको त्यो भागेको चिजलाई त भागेको हो भनेर स्वीकार्न सक्नु पर्छ।
त्यसलाई होइन, मिडियाले।
स्वयं केपी ओलीले बोलिरहनु भएको छ म्याम।